वर्तमान शासन प्रणालीको अन्त्य गरी जनताद्वारा प्रत्यक्ष कार्यकारी प्रमुख रहने व्यवस्था गर्नुपर्ने प्रदर्शनबाट सत्ता पलट गराएका जेनजी पुस्ताले सङ्केत गरेका छन्। मन्त्री परिषदको गठन संसदीय प्रक्रिया अनुसार नभई विषय विज्ञताको आधारमा हुनुपर्ने उनीहरूको माग छ। सांसदहरू मन्त्री बन्न नपाइने तथा संसदको मोडेल परिवर्तन गरेर राष्ट्रिय सभामा विद्वान व्यक्तित्वको छनौट गरी नीति निर्माणको थलो बनाउनु अबको आवश्यकता हो। त्यस्तै प्रतिनिधि सभामा समानुपातिक प्रणाली पूर्ण रूपमा खारेज गर्नुपर्छ। प्रत्यक्ष जननिर्वाचित सांसद मात्रै जनताको वास्तविक जनप्रतिनिधि हुने व्यवस्था गर्नुपर्छ। न्यायपालिकाको प्रणालीमा आमूल सुधार गर्नुपर्छ। न्यायपालिकामा हुने न्यायाधीश नियुक्तिमा भइरहेको पार्टीगत भागबण्डा पूर्ण रूपमा अन्त्य गर्नुपर्छ। न्यायपालिकामा हुने राजनैतिक हस्तक्षेप र चलखेल अन्त्य गरी शक्ति पृथकीकरणको सिद्धान्तलाई लागू गर्नुपर्छ। मुद्दाको चापका कारण समयमै न्याय सम्पादन हुन सकिरहेको छैन। त्यसका लागि सर्वोच्च अदालतमा न्यायाधीशको सङ्ख्या बढाउनुपर्छ। छिटो र छरितो न्याय सम्पादन तथा राज्यको आर्थिक भार कम गर्न सङ्घीय व्यवस्था खारेज गरी केन्द्र र स्थानीय सरकारको व्यवस्था गर्नुपर्छ। विकास र समृद्धिको मुख्य बाधक भ्रष्टाचार हो। यसको अन्त्यका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संरचनालाई खारेज गरी छुट्टै स्वतन्त्र र शक्तिशाली निकाय गठन गर्नुपर्छ। संवैधानिक नियुक्तिमा संसदीय सुनवाई हुने व्यवस्था खारेज गरी विभिन्न संवैधानिक निकायमा हुने राजनैतिक प्रभाव र हस्तक्षेप अन्त्य गर्नुपर्छ। 2047 सालभन्दा पछि सत्ता र शक्तिको केन्द्रमा रहेका सबैको सम्पत्ति शुद्धिकरण गरी राष्ट्रियकरण गर्न सकेमा मात्रै सही आर्थिक प्रणालीको विकास हुन्छ। राष्ट्रसेवक कर्मचारी भ्रष्टाचारमा लिप्त छन्। नेताहरूले भ्रष्ट कर्मचारी तन्त्र निर्माण गरे, जसका मद्दतले आर्थिक प्रलोभनमा परेर कर्मचारीहरू नेताहरूकै दास बन्न पुगे र भ्रष्टाचार सम्हालिनै नसकिने गरी राज्यका हरेक निकायमा मौलाउन पुग्यो। भ्रष्ट र पुरानो कर्मचारी तन्त्रलाई जरैबाट उखेलेर नयाँ प्रणालीको विकास गर्न आवश्यक छ। अहिलेको जनअपेक्षा पनि यही नै हो। माउन्टेन टेलिभिजनका लागि निशान थापा।